अब हिजो हाम्रो पहिला खरसाङको एमएलए बिजी बजगाईले टिएमसीमा जोइन गर्नुभयो। उसले पनि बिचराले 5 वर्ष बिजेपीमा बसेर गोर्खाल्यान्डको कुरा गर्यो, सङ्घर्ष गर्यो। उसलाई 4, 4.5 वर्ष बित्दा, अब सायद 5 वर्षै बित्नु लाग्दाखेरि उहाँले रियलाइज गर्यो, मैले टाइम वेस्ट गरेछु, मेरो एनर्जी वेस्ट गरेछु भनेर उहाँले सरकारसँग मिल्नु पुग्यो नि त। उहाँ अब सिलगढीमा बस्नुहुन्छ, अब सिलगढीमा बसेर उहाँले टिएमसी सम्हाल्नुभयो। लास्टमा he realise, हाम्रो खरसाङको मान्छेले उहाँलाई म भुल भन्दिनँ, उहाँले पनि अब जातिको लागि बिजेपीले दिन्छ भनेर जुन भनाइ थियो, उसले बिजेपीपट्टि लाग्यो, उसले कोसिस पनि गर्यो, तर he realise, कति वर्ष बाद रियलाइज गर्यो उसले। तर यत्रो 5 वर्ष त टाइम वेस्ट भयो नि त। बुझ्नु, बिजेपीले बजगाईज्यूलाई पनि झुक्कायो नि त, बुझ्नु भएन? तर उसले अब राइट टाइममा उसले बुझ्यो क्या यो कुरो, अब चाहिँ हुँदैन रहेछ नेक्स्ट टर्ममा चाहिँ भनेर उहाँले बिजेपीलाई छोड्यो। अहिले सरकारसँग जानुभयो उहाँ अब, बुझ्नु भयो? उसले पनि रियलाइजेसन गरेको। अब मान्छेले रियलाइजेसन गर्दा उसलाई कतिजनाले कमेन्ट गर्यो। अब घरमा बसेर मोबाइलमा कमेन्ट गर्नु जसले पनि सजिलो छ नि, it's very easy. घरमा बसेर सोसियल मिडियामा यो को त्यो म उनीहरूलाई पनि केही भन्दिनँ, उनीहरूको आफ्नै प्रवृत्ति बिगार्नु मात्रै हो। कुनै के नराम्रो नराम्रो गाली गर्छ नि, त्यो उसले आफूले आफूलाई बिगारेको मात्रै हो, बुझ्नु भएन? घरमा बस्यो, आफ्नो कल्चर बिगार्यो, आफ्नो संस्कार बिगार्यो, मोबाइलमा उल्टापल्टा नाना भाती लेख्यो, के पाउँछ उसले? झन् आफ्नै संस्कार बिगार्नु त हो, आफ्नै बानी बिगार्नु, आफ्नै हेबिट बिगार्नु। मैले त मेरो हेबिट सपारिसकेँ, मलाई गालीले पनि इफेक्ट हुँदैन, केसले पनि इफेक्ट हुँदैन, म कसैलाई गाली पनि गर्दिनँ। मलाई गाली गरे मेरोमा पेसेन्स सहने शक्ति छ। किन म यहाँ बसेर यो ओहदामा बसेर भड्क्यो भने फेरि झमेला हुन्छ नि त पाहाड। अनि म झमेला चाहदिनँ, हेर्नुहोस्, बरु म सहिरहन्छु।